स्थापना विक्रमसम्म 2031 साल पुस 7 गते भएको कुरा यहाँहरूलाई अवगत नै छ। सुरुमा हाम्रो विद्यालयको स्थापना हुँदा सामान्य एउटा बाँसको टहरोमा स्याउलाले छाई विद्यालयको स्थापना भएको कुरा स्थानीय व्यक्तित्वबाट जानकारी पाइन्छ। यसरी ती समयमा विभिन्न आरोह अवरोहहरू पार गर्दै पछि हाम्रो विद्यालय एउटा जस्ताको कच्ची भवन स्थापना गरी विद्यार्थीहरूलाई शिक्षाका उज्याला किरणहरू छर्न थालिएको थियो। हाम्रो यस विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै भौतिक संरचनाहरूको अभावको, भौतिक संरचनाहरूको दुःखद परिस्थितिहरू पार गरे तापनि शिक्षाका उज्यालो किरण छर्न भने सधैँ सफल रहिरहेको छ। समयको अन्तर्लाभसँगै विक्रमसम्म 2072 साल वैशाख 12 गतेको प्राकृतिक प्रकोप महाभूकम्प पश्चात हाम्रो विद्यालयलाई पुनः नयाँ पक्की भवन स्थापना गर्नका लागि जापानको जाइका नामक संस्थाले सहयोग गरेको कुरा पनि यहाँ माझ प्रस्तुत गर्न चाहन्छु। म यस विद्यालयको इमान्दार र जेहेन्दार विद्यार्थीको हैसियतले हाम्रो यस विद्यालयमा इमान्दारीपूर्वक सहयोग गरी इमान्दार प्राप्त गर्नुहुने सम्पूर्ण मान्यजनहरूलाई सहधन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो यस स्वर्ण महोत्सव कार्यक्रममा विभिन्न प्रकारको सांस्कृतिक प्रदर्शन हुन आँटेको हुँदा यस सांस्कृतिक कार्यक्रमले नेपालको सांस्कृतिक जोगर्ना गर्नेछ। हाम्रो यस सांस्कृतिक प्रदर्शन कार्यक्रमले नेपालको सांस्कृतिक जोगर्ना गर्ने विषयवस्तुमा म विश्वास राख्दछु। यसरी हाम्रो यस श्री आरुखर्क माध्यमिक विद्यालयको स्वर्ण महोत्सव कार्यक्रमलाई सभ्य एवं भव्य बनाउन उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरूलाई एकमुष्ट रूपमा सहधन्यवाद व्यक्त गर्दै म यस गौरवशाली मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। जय देश, जय सन्देश।